विवाहपछि श्रीमानसँगै अस्ट्रेलियामा रहँदै आएकी चर्चित गायिका एलिना चौहानले मंगलबार एकाएक सामाजिक सञ्जाल मार्फत एक फरक शैलीको भिडियो सार्वजनिक गरिन्। भिडियोले सबैको ध्यान तान्यो। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा उनको अनुहारभरि चोटै चोट देखिन्छ। चोटै चोट देखाउँदै उनी रोइरहेकी देखिन्छन्। भिडियोको चर्चा हुनुको कारण पनि उनको अनुहारमा देखिएका राता डामहरू र पीडादायी रुवाई हो। थारा पैसा थारी दौलत बोलको गीतमा उनले भिडियो बनाएकी थिइन्। यो गीतको भावार्थ छ तिम्रो पैसा, तिम्रो सम्पत्ति, तिम्रो गाडी, तिम्रो नाम, तिम्रो घर, तिम्रो काम तिमीसँगै राख भन्ने हुन्छ। त्यसमाथि उनले क्याप्सनमा एक सच्चा मानिसले तपाईलाई रिसाए पनि सम्मान गर्नेछ, याद राख्नुहोस् भनेर लेखेकी थिइन्। उनको अनुहारमा भएको दाग पनि मेकअपले बनाएको भनेर मान्न सकिन्छ। तर यो सब मानिरहँदा उनको क्याप्सनलाई उनका फ्यानहरूले नजरअन्दाज गर्न सकिरहेका थिएनन्। एक त चौहानको गीत चयन र लेखेको क्याप्सनले त्यसलाई शङ्का दिनुका साथै अर्को भिडियोमा पनि उनले हेपाई सहनका लागि कारण होइन, प्रेम राम्रो गीत भनेर लेखेकी थिइन्। एलिना चौहानले कसैलाई इङ्गित गरेर लेखेकी हुन् भन्ने प्रश्न थिएन। हो, यही कारण उनको भिडियो सत्य हो वा भाइरल हुन रचिएको नाटक हो भन्दै चौहानका फ्यानहरू सोधखोज गरिरहे। कतिपयले यसलाई नाटक मात्र होला भनेर सामान्य रूपमा पनि लिइरहेका थिए। चौहानको यो पोस्टपछि धेरैले कतै भिडियो मार्फत आफ्नै जीवनतर्फ त उनले इसारा गरेकी होइनन् भनेर सोच्न पनि भ्याए। चौहानले अपलोड गरेका भिडियोका कमेन्टमा सबैले उनलाई के भयो भनेर सोधेका थिए। कतिपयले कमेन्टमा श्रीमान श्रीमती बीच केही खटपट भएको हो कि भन्दै चिन्ता व्यक्त गरे भने कतिपयले नबुझ्ने मान्छे परेपछि यस्तै हो भन्न भ्याए। त कतिले मानवता नभएको मान्छेसँग विवाह गर्दा यस्तै दुःख पाइन्छ भनेर कमेन्ट समेत गरे। श्रीमानसँग केही खटपट परेको त होइन भन्ने अड्कलबाजी सुरु भएपछि मिडियाहरूमा पनि भटाभट समाचार आउन थाले। यसपछि विभिन्न मिडियामा आएका समाचारमा कुनै सत्यता छैन भन्दै बल्ल चौहानले यस विषयमा मुख खोल्दै अर्को भिडियो बनाएर पोस्ट गरिन्। आफ्नो भिडियोलाई लिएर समाचार बनाइएको र सबैले अनुमान गरे जस्तो नराम्रो केही नभएको भन्दै चौहानले आफू सकुशल रहेको असन्तुष्टि प्रकट गरिन्। उनले आफूलाई मन परेको गीतमा एउटा कन्सेप्ट बनाएर भिडियो बनाएको भन्दै वास्तविकता नबुझिकन समाचार बनाइएको उनले गुनासो गर्दै उल्टै मिडियालाई प्रश्न थोपारिन्। सुरुमा चौहानलाई नै हेक्का नभएको हो जस्तो छ। आफू सेलिब्रेटी भएपछि मिडियाको ध्यान उनीमाथि भइरहेको हुन्छ भन्ने थाहा हुनुपर्ने हो। त्यसमाथि आफूले बनाएका भिडियो होस् या स्ट्याटसले केही अर्थ राख्छ भन्ने पनि थाहा हुनुपर्ने हो। तर उनले भने जस्तो आफूले गरेको सबै सही हो भन्ने भ्रम राखेकी हो कि भन्ने प्रश्न देखिन्छ। अनि सबै आलोचना सुन्न नसकेपछि जता जे भने पनि हुन्छ भन्ने हो, यो चाहिँ चौहानलाई प्रश्न भयो। यसरी त चौहान आफै चर्चा खोज्ने र आफै राेइलो गर्ने भएन र, किनकि विवाह अघि पनि उनले यस्ता क्रियाकलाप नगरेकी होइनन्। सुरुमा ब्रेकअप भएको समाचार सबैतिर फैलाउन आफै अघि सरिन्, त्यसपछि एक्कासी विवाहको खबर बाहिरियो। त्यो पनि उनले मिडियालाई नै जानकारी गराउँथिन्। उनलाई त्यस समयमा के साँच्चै तपाईहरूको विवाह हुन लागेको हो भन्दा चौहान हो भने पनि उनका श्रीमान विष्णु सापकोटाले यो कुरा झुटो हो भनेका थिए, तर अन्ततः विवाह गरे। कन्ट्रोभर्सी आफैमा परिपूरक झैँ बन्दै गइरहेकी चौहानले जानेर वा नजानेर बारम्बार कन्ट्रोभर्सीमा परिरहने कि अझै चर्चामा आउनको लागि विभिन्न हरकत गरेर प्रष्टीकरण दिइरहने हो, सोच्नुपर्ने पो हो कि?